तर वर्तमान र भविष्य जहिले पनि कमजोर भएको क्षेत्रमा पनि साहित्यिक पत्रकारहरू फेरि उत्साहका साथ लागिरहेका छन्। एउटा रमाइलो मास्टर जस्तो, शिक्षक जस्तो पढाए पढाए आफूले पढाएकाहरू कहाँ कहाँ पुग्छ, मास्टर मास्टरको मास्टर, नदीको माझी जस्तो नदी तारेर कहाँ कहाँ पुग्छ मान्छेहरू, बटुवाहरू, तर के तारिनेहरू कहाँ कहाँ पुग्छ, त्यो तार्नेहरू तीको ती, जहिले पनि वारीका पारी वारीका पारी, त्यसमा पनि रमाइरहेको छ। यसका केही कारणहरू छन् जसलाई सरकारले सम्बोधन गर्न सकेको छैन। धेरै प्रयासपछि प्रेस काउन्सिलले ग्रेडिङ गरेको थियो र बहुदल 46 सालसम्म र त्यसको केही कालसम्म पनि प्रेस काउन्सिलमा एकजना साहित्यिक पत्रकारबाट प्रतिनिधित्व गराउने व्यवस्था भएको थियो। त्यो पनि गणतन्त्रले खाइदियो, त्यो पनि गणतन्त्रले खाइदियो। 46 साल पूर्वसम्म, अब त्यसो गर्दा पञ्चायतको प्रशंसा गरेको नठहरियोस्, 46 साल पूर्वसम्म यद्यपि म निजी साहित्यिक पत्रिकामा पनि प्रकाशन गर्छु, त्यस हिसाबले यो पीडा मैले भनिरहेको छु, जबकि म जुन साहित्यिक पत्रिकासँग आबद्ध छु त्यसमा कुनै समस्या छैन। मेरो प्रुफ रिडर भिन्दै छ, मेरो टाइपिस्ट भिन्दै छ, मेरो वितरक भिन्दै छ, मेरो प्रशासक भिन्दै छ, मेरो छाप्ने मान्छे भिन्दै छ, म त मात्र सम्पादन गर्छु, मलाई कुनै हुँदैन, विज्ञापन लिन जाने मान्छे अर्कै छ। तर निजी क्षेत्रको त्यो भनेको कतिवटा छ, प्रज्ञा प्रतिष्ठानले निकाल्छ, प्रज्ञा प्रतिष्ठानलाई कुनै समस्या छैन, आर्थिक समस्या छैन। प्रज्ञा प्रतिष्ठानबाट निकालेका साहित्यिक पत्रिकाहरू ढोकाबाट बाहिर निस्कँदैन, जसलाई चाहिन्छ ढोका खोलेर भित्र गएर किन्न जानुपर्छ। साझा प्रकाशनबाट निस्कने गरिमाको हालत देखिरहनु भएको छ। राष्ट्र बैङ्कबाट निस्किरहेको छ, वाणिज्य बैङ्कबाट निस्किरहेको छ, कृषि विकासबाट संस्थागत निस्किरहेको छ। त्यसको हालतहरू हेरेर भन्नुहोस्, निजी क्षेत्रको साहित्यिक पत्रिका, निजी क्षेत्रबाट सञ्चालित साहित्यिक पत्रिकाहरूको हकिकत के होला? फलामको चिउरा भन्छ नि, जबरजस्ती चपाजस्तो गरेर नलिने पनि चपाइरहने, यो नसाको रूपमा लागू भएको कारणले मात्रै साहित्यिक पत्रिकाहरू नेपालमा सञ्चालित छन्। जस्तो 46 साल पूर्वसम्म साहित्यिक पत्रिकाहरूले वर्षमा निश्चित दिनहरू विज्ञापन पाउँथे। राजाको जन्मोत्सवमा, रानीको जन्मोत्सवमा, दसैँमा, तिहारमा, युवराजको जन्मोत्सवमा, प्रजातन्त्र दिवसमा। तर गणतन्त्र आइसकेपछि जसको पहुँच छ, जसको पकड छ, त्यसबाहेक कसैले पाएको छैन। त्यति बेला सरकारको नीति नै थियो राजाको जन्मोत्सवमा विज्ञापन माग्न आउने अखबार मात्र होइन, सम्पूर्ण साहित्यिक पत्रकारहरूलाई राजाको जन्मोत्सव, रानीको जन्मोत्सव दिनै पर्छ, कम्तीमा 4वटा विज्ञापन त्यो साहित्यिक पत्रिकाले पाउनुपर्छ भने अहिले त्यो पनि छैन। साहित्यिक पत्रिका बिक्री हुँदैन, सबैलाई थाहा छ। र बिक्री नहुनमा अरू कोही दोषी नभएर लेखकहरू हामी नै दोषी हौँ। पहिलो दोषी भनेको लेखक हो। लेखक, हामी पठन संस्कृतिको विकास गर्नको निमित्त धेरै काम गरिरहेका छौँ, धेरै लेखिरहेका छौँ, धेरै गोष्ठी गरिरहेका छौँ, तर लेखकहरू पत्रिका किनेर पढ्दैनन्। जसले जति ठुलो कुरो गरे पनि नेपाल प्रज्ञा प्रतिष्ठानले भर्खरै प्रकाशित गरेको साहित्यकार कलाकार कोषमा त्यसको सङ्ख्या हेरे पुग्छ, कति हजारको सङ्ख्यामा त्यसभित्र लेखक साहित्यकारहरू हुनुहुन्छ। तर प्रज्ञा प्रतिष्ठानले छाप्ने, साझा प्रकाशनले छाप्ने, रत्न पुस्तकले छाप्ने कृतिहरू 2030 सालमा पनि 1000 प्रति नै छाप्थ्यो, 2072 सालमा पनि 1000 प्रति नै छाप्थ्यो। अखबारमा आएको छ नि यति हजार, उति हजार, यति रोयल्टी, यी सबै फेरि यो विषयमा फेरि अर्को त्यो बन्न सक्छ, पेपर बन्न सक्छ, होइन? मतलब पञ्चायतकालमा साहित्यिक पत्रकारिताले जे अवसर पाएको थियो त्यो गणतन्त्र, लोकतन्त्र, सबै तन्त्रले एक किसिमले खोसेको छ। साहित्यिक पत्रकारिताको हिसाबले फाप सिद्ध छैन। अब सरकारलाई मात्र दोष दिएर हुँदैन भन्छु। यसको किन यस्तो भइरहेछ त भन्दा साहित्यिक पत्रकारिता रहरको पेसा भएको छ। साहित्यिक पत्रकारिता भनेको ह्रस्व दीर्घ सच्याउने हो भन्ने भएको छ। साहित्यिक पत्रकारिता भनेको लेखनभन्दा सजिलो कार्य हो भनिएको छ।
म भन्छु त्यो होइन। जसले ह्रस्व दीर्घ मात्र मिलाएर सम्पादक बन्ने चेष्टा गरेको छ त्यसले त्यस्तैहरूले साहित्यिक पत्रकारिताको वर्तमान र भविष्यलाई पनि बिगारेको। साहित्यिक पत्रकारिता गर्ने मान्छे अथवा साहित्यिक पत्रकारिता एउटा कला हो जसले लेखकले लेखे मात्र पुग्छ, समालोचकले आफ्नो ढङ्गले व्याख्या गर्छ। मेरा धेरै निबन्धहरूको समालोचना भएको छ। एउटा समालोचकले एउटा, अर्कोले अर्को, मैले अर्कै लेखेको कुरो पनि छ। त्यसकारण लेखकको काम लेख्ने हो, समालोचकले के भन्छ भन्ने हेर्ने नै होइन, त्यो दोस्रो कुरो हो। भन्न खोजेको के भने साहित्यिक पत्रकारिता आफ्नै कारणले सरकारहरूलाई दोष दिने ठुलो कुरो गर्ने त छँदैछ, त्यो भत्ता सत्ता पचाउने, गोष्ठीमा ठुलो भाषण खाने, भाषण बजाउने, ताली पड्काउने कुराहरू त छँदैछ। तर मेरो अनुभवमा छैन, म के भन्ने छु भने हाम्रै कारणले साहित्यिक पत्रकारिता अगाडि बढ्न सकेको छैन। जुन ठाउँमा कमजोर छ, अहिले कोठामा अनसन बसेर कुनै सरकारले कुनै माग पुरा गर्दैन। नेपालको सन्दर्भमा ढुङ्गा मुढा नै गर्नुपर्छ, बन्द नै गर्नुपर्छ, टायरै बाल्नुपर्छ। प्रदर्शनी जति सशक्त रूपमा अगाडि आउँछ त्यो साहित्यिक पत्रकारिता के छ, त्यो कमजोर छ। न त्यसले आन्दोलन गर्न सकेको छ, न नेपाल बन्द गर्न सकेको छ, न कहिले विद्रोह गर्न सकेको छ, न कहिले अनसनको आजसम्म इतिहास छ यति लामो भइकन। र मैले अघि भने पहिलो दोष हामी लेखकहरूलाई, जसले साहित्यिक पत्रिका किनेर पढ्दैनन्। आफ्नो रचना छापिएको मसँग हजार अनुभव छन्, मसँग मात्रै होइन, यस्ता ठुला ठुला घटनाहरू छन्। जो निर्णायक थियो उसको रचना, जो निर्णायकको रचना पनि त्यही पृष्ठमा र त्यो प्रतिस्पर्धीको रचना पनि अर्को पृष्ठमा छापिएको कविता प्रतियोगिता एकाडेमीमा पुरस्कृत भएको छ, जबकि सूचना निकाल्दाखेरि नै यो कतै प्रकाशित भएको हुनु हुँदैन भनेर। यो सानो दुर्भाग्य हो। पढ्छन् कि पढ्दैन भन्ने कुराको योभन्दा ठुलो उदाहरण के दिनुपर्छ? त्यस्ता थुप्रै उदाहरणहरू छन्। र त्यसबाहेक साहित्यिक पत्रकारिता सबैभन्दा सजिलो, यससँग रचना माग्यो, यससँग रचना माग्यो, रस दीर्घ प्रेसलाई दियो, टाकटुक डिजाइनरले डिजाइन गरिदिइहाल्छ, सम्पादक, प्रधान सम्पादक, कार्यकारी सम्पादक राख्यो, ठुलो मान्छे भए, लेखकभन्दा ठुलो हुँ भने जस्तो यो भ्रमको कारणले पनि हो। जसले ह्रस्व दीर्घ मिलाएको आधारमा साहित्यिक पत्रिका चलाउँछु भन्छ, जसले कथाको मर्म बुझ्न सक्दैन, जसले निबन्धको मर्म बुझ्न सक्दैन, जसले समालोचनाको अर्थ बुझ्न सक्दैन, जसले अन्य साहित्यिक सिर्जनाहरूको, जसलाई त्यो एउटा तरिका छ सिर्जनाहरूको, त्यसलाई बुझ्न सक्दैन, नेपाली साहित्यमा भएका प्रयोगहरूलाई बुझ्न सक्दैन, इतिहासभन्दा वर्तमानमा आउन सक्दैन, विदेशमा भएका प्रयोगहरूलाई बुझ्न सक्दैन। अनि त्यस्ता मान्छेले साहित्यिक पत्रकारिता गरेकै कारणले गर्दा साहित्यिक पत्रकारिता फस्टाउन नसकेको हो। म अरूलाई मात्र दोष दिन चाहन्न, संस्थागत हुनै सकेको छैन नेपालमा साहित्यिक पत्रकारिता। झोला झोलामा छ साहित्यिक पत्रकारिता। भेट्यो कसैलाई दियो, भेट्यो कसैलाई दियो, उसको प्रचार भनेको त्यति हो। किनभने त्यसका पनि केही कारणहरू छन्। संस्थागत भएपछि अडिट गर्नुपर्छ, अडिट गरेपछि हिसाब सार्वजनिक हुन्छ, हिसाब सार्वजनिक गरेपछि त्यसलाई जसले माध्यम बनाएको छ त्यसले त्यो प्रयोग गर्न पाउँदैन। संस्थागत बनाएपछि अनेक समस्याहरू हुन सक्छन्। एक किसिमले आफू चिनिने माध्यम पनि बनिरहेको छ। यो कटु।